हुँदैछ चन्द्रगीरि। अब गर्लफ्रेन्ड नभएपछि हिरो मात्र भएर भएन। उसको मुटुमा जान्छ कि नै ब्रदर? उसको मुटुमा जाने बाटो छ कि नै? नै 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 घुमिरहेछ फेरि, जहाँदेखि आएको त्यहीँ पुऱ्याउँदैछ। पार्किङ छ, तर यहाँ नो पार्किङको ठाउँमा चाहिँ हाम्रो नेपालीहरू त हो, नेपालीहरूले चान्स पाए गर्छ भने। यहाँ चाहिँ डिजिटल चापिने विदेश जाउँ भनेर होला नि त, डिजिटल चापेको भने विदेशीले पनि लगाउन सक्छन् होइन। यो चाहिँ दुर्गेश लभ अस्मुसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो, यो चाहिँ उनीहरूको लभ सक्सेसफुल होस्। अनि यो सोनम लभ अन्जुको पनि लभ सक्सेसफुल होस् होइन। यो चाहिँ भ्यू काठमाडौँको गाइज मजाले देखिन्छ, क्यामेरा त कस्तो देखाएको छ है। हाम्रो भालेश्वर मन्दिर चाहिँ सर हेर्न सक्नुहुन्छ। हेलो, ओके ओके। विदेशीले चाहिँ विदेशी आएर चाहिँ फोटा भिडियो no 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 भनेर चाहिँ कराई उक्लिँदैछ, पहाड उक्लिँदैछ फेरि फलमा ल ल ल कम कम। एन्ड then हामी चाहिँ साइकलिङ चल्दैछौँ गाइस, ट्याक्क लाएर चाहिँ गर्ने एक्लै। यता हाम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। वाह, विदेशी झन्डाहरू चाहिँ जे भए पनि माया सपोर्ट गरिदिनु र प्रत्येक भिडियोमा चाहिँ मिलियन भ्युज आयो भने चाहिँ बसेर खाना पुग्छ, नत्र भने त काम गरेर त खाना पऱ्यो। Hello everyone, welcome to my new vlog. र आजको हाम्रो यात्रा भनेको चाहिँ हुँदैछ चन्द्रगीरि। र आजको फ्रीको टिकट चाहिँ अब यसो नागरिकतामा चाहिँ अब आजको बर्थडे छ, जन्मदिनको अब उपलक्ष्यमा अब उठाउन त पऱ्यो नि, त्यही भएर हामी हिँड्दैछौँ चन्द्रगीरि। अब यहाँदेखि चाहिँ बस चढ्नुपर्ने हुन्छ, हेरौँ कहाँसम्मको यात्रा हुन्छ हिँडेर चाहिँ। अब हाम्रो यहाँ गणेश भगवान् हुनुहुन्छ, आजको दिन शुभ रहोस् भनेर जानुपर्छ, अन्तिमसम्म हेरौँ। त्यो गाइस लभ you सबैजनालाई, माया गरिदिनु पर्यो है त सबैजनाले। हेलो एभ्री वान, ल हामी फाइनल्ली आइसक्यो हाम्रो धरारा मुनि, ट्याक्क लाएर देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी चाहिँ जानुपर्ने हुन्छ बस खोज्दै, क्यारे कहाँको रे चन्द्रगीरि। कस्तो त्यही 5 दिन भयो जाने जाने भनेको, तर दिमागमा चाहिँ अहिलेसम्म ऊ भएको छैन। अब यहाँदेखि खोज्नुपर्ने हुन्छ, हेरौँ ट्याक्क लाएर। अब हाम्रो साथी हिरो छ गरे क्यार्नु, अब हिरो भएर मात्र भएन होइन, त्यस्तै छ। अब गर्लफ्रेन्ड नभएपछि हिरो मात्र भएर भएन। अब हामी यहाँ चाहिँ चन्द्रगीरि जाने गाडी खोज्नुपर्ने हुन्छ। यहाँ जताततै जाने गाडी छन्, तर चन्द्रगीरि जाने गाडी चाहिँ पाइँदैन, पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ अब फर्स्ट टाइम हो यहाँदेखि चाहिँ चन्द्रगीरि जान लागेको। अब हुन्छ कि हुँदैन हेरौँ, अब हेर्दै हेर्दै फाइनल्ली चन्द्रगीरि जाने गाडी चाहिँ भेटियो होइन, जाने गाह्रो छ। अब यहाँ त चढ्नुपर्ने हुन्छ, के गर्नु। उसको मुटुमा जान्छ कि नै ब्रदर? उसको मुटुमा जाने बाटो छ कि नै? नै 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 उसले चाहिँ मलाई चाहिँ बाटै बन्द गरिदियो, उसको मुटुमा जाने गाडी चल्छ कि नै? ए चन्द्रगीरि जान्छ नि। फाइनल्ली चन्द्रगीरि जाने गाडी भेटियो। अब हामी चाहिँ बसमा चढ्दैछौँ। हेलो एन्ड then हामी चाहिँ चन्द्रगीरिको यातायातमा चढिरहेको छौँ। अब कति टाइम लाग्ने हो थाहा छैन, घुमिरहेछ फेरि, जहाँदेखि आएको त्यहीँ पुऱ्याउँदैछ। हेरौँ अब टाइम त अति नै लाग्छ होला, तर पनि हेरौँ कति टाइम लाग्छ होइन, ट्याक्क लाएर चाहिँ। र यहाँ सुपरस्टार टेक्नोको फोन भनेर चाहिँ के अरे आइफोन 13को र 14को लुक्स छ टेक्नोको, एउटा चाहिँ रेडमी 14को लुक्स छ। पुरै क्यामेरा त कपी हान्दो रहेछ। अनि सुपरस्टार अरे यिनीहरूले पनि यो मोबाइल बोक्नेहरूले पनि यो टेक्नोको मोबाइल युज गरेर कि कसो होला। एन्ड then finally guys हामी चाहिँ गाडी झरेर पनि अब हाम्रो उही चाहिँ चन्द्रगीरि जाने बाटोतिर चाहिँ हुँदैछ। हेरौँ, अब लास्टै खाना नखाइकन आएको, भोक पनि अलि लास्टै लागिरहेछ। पहिला चाहिँ हामी खाजा खान्छौँ, अनि त्यसपछि हामी चाहिँ अब चन्द्रगीरिको यात्रातर्फ लाग्छौँ है त। एन्ड then finally guys हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब चन्द्रगीरिको यात्रामा निस्किँदैछौँ। अब आइसक्यो यहाँदेखि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ चाहिँ घर छ होइन, चन्द्रगीरिको। अनि यता केबल कारहरू हिँडिरहेको छ नि, म जुम गरेर देखाइदिन्छु होइन। अनि यता चाहिँ टिकट काट्ने छ। अब हामी चाहिँ त्यहाँ पुगेर त्यहाँ टिकट सिकट लिइन्छ, त्यसपछि सर लाएर केबल कार चढेर गइन्छ। मनोकामना कमानी गइरहेको थियो, तर त्यो बेला चाहिँ अब मोबाइल थिएन। मोबाइल पिरियड त अब भनौँ न त टुर जाने बेला 9-10मा, अब अहिलेको त 6-7 पढ्ने बेलैदेखि चाहिँ मोबाइल हुन्छ। हाम्रो पालामा चाहिँ मोबाइल छन त बल्ल बल्ल थियो, तर बल्ल बल्ल ए थोत्रो मोबाइलले अलिअलि त्यही पनि कहाँ पुगिसकेको थियो। फोटोहरू चाहिँ आएको एउटा 5-6 वर्ष पहिलाको एउटा फोटो त त्यो कारमा खिचेको पनि राम्रो थियो, के गर्नु, ठिक छ। अब हिँड्दैछौँ, अब हामी चाहिँ त्यहाँ पुगेर चाहिँ देखाउँछौँ है त। पार्किङ छ, तर यहाँ नो पार्किङको ठाउँमा चाहिँ हाम्रो नेपालीहरू त हो, नेपालीहरूले चान्स पाए गर्छ भने चाहिँ गाडीहरू उति पार्किङ छ। एन्ड then finally आइयो गाइस, उता गइरहेको थियो हामी चाहिँ, उतादेखि चाहिँ फेरि हिँड्दै चाहिँ यता आउनुपर्ने रहेछ। हामी टिकट काट्ने केबल कार थियौँ त आइयो। यहाँ झन्डाहरू फरफराएको देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी चाहिँ टिकट लिनुपर्ने हुन्छ, जाउँ एकचोटि सर र यहाँदेखि चाहिँ तलको भ्यू हेरिदेऊ न, अनि त्यसपछि लाएर चाहिँ सर र लाएर माथि जानुपर्छ है त गाइस, ठ्याक्कै हेर्नुपर्छ अन्तिमसम्म चाहिँ।
पानी नै आउँदैन।
एन्ड then finally guys हामी चाहिँ टिकट लिएर अब हामी यात्रातर्फ लाग्दैछौँ। अब केबल कारमा सर गइन्छ, अब हेरौँ कहाँसम्म हुन्छ, के कस्तो हुन्छ बाटोमा चाहिँ। अब त्यहाँ टिकट देखाउनु पर्ने हुन्छ, त्यसपछि लाएर चाहिँ सर होइन यतादेखि हो, ठिक छ, हेर्नुपर्छ अन्तिमसम्म चाहिँ, रमाइलो हेर्नुपर्छ म होइन। ठ्याक्क चन्द्रगीरिको टपमा गएर टपदेखि चाहिँ भ्यू सर हेर्नेको मजा पनि छुट्टै छ नि त होइन गाइस। उता चाहिँ हामी चाहिँ के अरे पर्वतको केबल कार त चढिराखेका थियौँ, तर यहाँको केबल कार चाहिँ के अरे फर्स्ट टाइम चढ्दै हो। जाने चाहिँ टिकट चाहिँ यहाँ देखाउनु पर्ने हो, टिकट चाहिँ यहाँ देखाउनु पर्ने रहेछ। ठ्याक्क आफ्नो टिकट तेरो पनि देखान, ए दुइटाको, एकजनाको चाहिँ बर्थडेको, एउटाको चाहिँ हो।
यहाँबाट
यहाँ चाहिँ जाने
हजुरको टिकट स्क्यान गर्नुपर्छ।
देखान, हाम्रो बर्थडेको यस्तो हुन्छ, तेरो चाहिँ त्यस्तो हुँदो रहेछ के है।
यतादेखि हजुर कतादेखि जाने?
ए म यतादेखि हस् हस्।
पैसा।
अब हामी चाहिँ यात्रातर्फ लाग्दैछौँ। यहाँ पनि स्क्यान पनि भयो होइन। एन्ड then अब यहाँ गएर चाहिँ लाइन बस्नुपर्ने हुन्छ। ठ्याक्क यहाँ चाहिँ लाइन बस्नु भएको छ। अनि हामी चाहिँ सर माथि पुगिन्छ। यहाँ चाहिँ वेटिङमा कुरेर बस्नुपर्ने हुन्छ एकछिन चाहिँ है त गाइस। यहाँ चाहिँ एउटामा चाहिँ चारजना रहेछ, मेरो यता साथी छ। अनि हामी चाहिँ अर्कोमा अर्को वेटिङ गर्नुपर्ने हुन्छ, किनकि एउटैमा धेरै भयो भने पनि गाह्रो हुन्छ नि त। ट्याक्क लाएर हामी चाहिँ एउटैमा गइन्छ। यता चाहिँ पछाडि देखि हुन्छ हजुर। इन्डियादेखि इन्डिया कौन सा प्लेस?
Hyderabad, India Hyderabad.
Hyderabad. Hyderabad. अच्छा, हमारे वो ड्याड है ना, वहाँ विजयवाड़ा में।
विजयवाड़ा का रक्सौल से आगे है।
हाँ। अच्छा, ना ना ना, हम तो हमारे वो बसोबास तो नेपाली है, हम तो नेपाली है, लेकिन मेरा ड्याड है ना वो विजयवाड़ा में है।
नेपाली है। विजयवाड़ा में है।
हाँ।
अच्छा, विजयवाड़ा आंध्रा में, आंध्र प्रदेश।
हजुर। एन्ड then guys, नेपालीहरू चाहिँ विदेशीहरू त्यस्तो घुम्न आउँछ भने हामी पनि घुम्नुपर्छ। अब पालो चाहिँ हाम्रो हो, ठ्याक्क हामी 28कोमा चाहिँ बसेर जान्छौँ अन्त होइन। त्यही हो, यतादेखि चाहिँ आउने क्रम पनि जारी छ। यता अब हामी जानुपर्ने हुन्छ। ठ्याक्क लाएर हजुर हेर्नु होला, हामी अब गइन्छ केबल कारमा सर, मजा आउँछ क्या। त्यही हो गाइस, अब चाहिँ म बाटोमा देखाउँछु, फुल भिडियो त लङ हुन्छ होइन।
ఇక్కడికి వచ్చారు మీరు సార్ దగ్గర ఇక్కడ.
त्यही हो। Then हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ गाइस। यता चाहिँ हाम्रो साथी भइसिन्छ होइन। एन्ड हामी चाहिँ अब लाग्दैछ, अब कुदिरहेछ। यहाँदेखि चाहिँ उक्लिनु पर्ने हुन्छ। यतादेखि चाहिँ अरू अरू केबल कारहरू पनि आउँदैछ होइन। यतादेखि चाहिँ कलार, ए यतादेखि अर्को केबल कार खाली आउँदैछ अर्को केबल कार चाहिँ।
मेरो सेतो।
हामी चाहिँ जे भए पनि फुल छौँ माथि जाने चाहिँ। माथिदेखि आउने चाहिँ खाली नै छ। अब हामी हिँड्दै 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 ए हिँड्दै कि चढ्दै अब जान्छ माथिसम्म।
यूट्यूब ఉన్నట్టు వీళ్ళు यूट्यूब है क्या आप?
त्यही हो। YouTube channel.
हम भी लगा मेरे को भी उसमें सब्सक्राइब कर दूं मैं?
क्या यूट्यूब चैनल है?
हाँ, सब्सक्राइब करता हूँ आपको यूट्यूब में।
आईडी क्या है आपका?
आईडी क्या है?
మా ఇంటి హరివిల్లు రైతా. అరే నీకు అర్థం కాదులే.
हाँ गाइस, माइंड क्या क्या बोला?
మా ఇంటి హరివిల్లు।
మా ఇంటి హరివిల్లు.
माइंड हारिबिल्लूमा सब्सक्राइब कर देना। वहाँ चाहिँ वो इंडिया कौन सा प्लेस,
हैदराबाद, हैदराबाद।
हैदराबादी।
हैदराबाद से आए हैं। हम इंडियन फिल्म बहुत देखते हैं ना।
हाँ, झुकेगा
हाँ,
अल्लू अर्जुन, पुष्पा
नहीं पुष्पा।
झुकेगा नहीं पुष्पा 2 आइसक्यो।
2।
हमारे भी सीआर विशाल है, सब्सक्राइब कर देना।
अच्छा।
हाँ, इंडिया जरूर कर देना।
जरूर करिए सब्सक्राइब, लाइक, शेयर।
या सपोर्ट चाहिए, सपोर्ट।
వీళ్ళకి పైసలు వస్తాయి ఇక.
एन्ड then guys, हामी चाहिँ मिडमा आइसकेका छौँ। अब यहाँदेखि चाहिँ यस्तो छ कि राम्रोसँग चाहिँ देखिँदैन, तर पनि ठिकै छ। अब हाम्रो चाहिँ अझ मिड अब आइसक्ने बेला भइसक्यो। त्यति हाम्रो के अरे मनोकामनाको त जति लम्बाइ हाइट त छैन, तर पनि अब हामी आइपुग्ने बेला भयो।
चढ़ा मैं।
अच्छा, देख सकते हैं यहाँ पे हमारे चाचा जी इतना बड़ा कार चढ़ के अमेरिका जाके आ चुके हैं। नेपाल पर आप लोग भी आना जरूर। एन्ड then हामी आइपुग्यो, फाइनल्ली आइसक्यो गाइस। अब हामी चाहिँ अब यहाँदेखि निक्लेर चाहिँ खै हेरौँ यहाँदेखि के के छ, घुम्दै जाउँ होइन। अब साथी यता छ, अब कस्तो छ यहाँको सिचुएसन, स्थिति, घुमाउँ के के देखिन्छ। मान्छेहरूको चहलपहल चाहिँ राम्रै छ जस्तो छ होइन, त्यति खासै त छैन। अब यहाँदेखि माथि पनि रहेछ, यता पनि हामी पहिला यता चाहिँ हेरौँ न एकचोटि टक्क लाएर चाहिँ। अनि यता चाहिँ फोटो लभमा खिच्दैछन्। झल्ली हिँड्नुपर्ने हल्ली हल्ली मेरी मायाको झगडाको चर्चा गल्ली गल्ली। यहाँ चाहिँ यस्तो हुँदै रहेछ, घुमाएर गर्ने खाले। यता चाहिँ के के देखिन्छ हेरौँ है। यता चाहिँ डाँडै डाँडोहरू मात्र छ, केही छैन। ओके ओके, यता चाहिँ डाँडै डाँडोहरू छ। अब हामी यता चाहिँ एकचोटि हेरौँ ल। अनि हामी माथि पनि जान्छौँ। यहाँ पनि त्यस्तो खासै केही त देखिया आएन होइन। हेरौँ साथी छ।
Hello guys.
अब हेलो गाइस, हामी चाहिँ त्यहाँ झरेर चाहिँ अब माथि भालेश्वर मन्दिरतर्फ चाहिँ लाग्दैछौँ। हेरौँ एन्ड माथि गइन्छ। अब यहाँ चाहिँ हामीलाई खासै केही थाहा छैन, हिँड्दै हिँड्दै बाटो हिँड्दै हिँड्दै गइन्छ, कहाँसम्म पुगिन्छ। यहाँदेखि चाइनाको बोर्डर पुगिन्छ कि के थाहा, हिँड्दा हिँड्दै होइन। अनि टुरिस्टहरू पनि छन्, अनि प्रायः विदेशीहरू पनि आइरहेको छ होइन। यहाँ त सबै इन्डियन र अमेरिकन विदेशीहरू मात्र छ, हामी नेपालीहरू चाहिँ खासै छैन। ठिक छ, धौ भयो। म चाहिँ हिँड्दै हिँड्दै बोल्दाखेरि धौ आयो, अब देखाउँदै देखाउँदै लान्छु, अहिले माथि गएर देखाउँछु है त। गाइस, हाम्रो चाहिँ यहाँ चाबी साबी झुन्ड्याएको छ, ट्याक्क लाएर विदेश जाने। Wish a baby boy, wish a baby boy, कृपा भन्नु। अब मैले पनि चाबी एउटा बोकेर ल्याउनु पर्ने रहेछ होइन।
यहाँ चाहिँ चाबी लगाएछ यार।
यहाँ त डिजिटल चाबी नै विदेश जाउँ भनेर होला नि त, डिजिटल चाबी भनेर विदेशीले पनि लगाउन सक्छन् होइन। एन्ड then मनोकामना पुरा होस्, युएस भिसा पुरा होस् है मनोकामना होइन। अनि के छ अरू अरू हेरौँ यसो। आर के हो, आरआरपी मोर लभ अरे, आरआरपी मोर लभ अरे। एन्ड हेरौँ दुर्गा लभ अस्मु, ल है यो दुर्गा लभ अस्मुसम्म पुऱ्याइदिन पऱ्यो ट्याक्क लाएर चाहिँ। दुर्गेश लभ अस्मु, सरी दुर्गा लभ अस्मु भने चाहिँ दुर्गेश लभ अस्मुसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो। यो चाहिँ उनीहरूको लभ सक्सेसफुल होस्। अनि यो सनम लभ अन्जुको पनि लभ सक्सेसफुल होस् होइन, सधैँ त्यही हो। अनि यहाँ पनि आरओबी लभ, आरओबी प्लस के हो, आरओबी रुटिन अफ नेपाल बन्दको लभ हो क्या त्यो।
मैं पनि फल।
देखि चाहिँ भ्यू काठमाडौँको गाइस मजाले देखिन्छ, क्यामेराले त कति कति आएको छ है। एन्ड ए जङ्गलै जङ्गल छ, रमाइलो पिसफुल एरिया छ। जे भए पनि साइक्लिङहरू गर्ने भए पनि छ यहाँ है। अनि बाइकहरूमा आउन पनि राइडिङको लागि पनि बाटो रहेछ। त्यहाँदेखि चाहिँ मैले देखेको थिएन पहिला, चाहिँ थाहा थिएन हामीले, अहिले देखियो होइन। हामी भालेश्वर मन्दिरको यहाँनिर छौँ। अब हामी निस्किन्छौँ अर्को त्यहाँ है त। हाम्रो भालेश्वर मन्दिर चाहिँ सर हेर्न सक्नुहुन्छ। एन्ड हामी चाहिँ भालेश्वर मन्दिर चाहिँ राउन्ड लगाएर चाहिँ अब हामी निस्केको छौँ। यताको यो टावरमा चाहिँ जाँदैछौँ, जान मिल्छ कि नै हेरौँ है त गाइस। एन्ड हामी चाहिँ यहाँ घुमेर चाहिँ अरू अरू ठाउँमा पनि घुम्छौँ, के कस्तो छ कस्तो छ होइन, कता कता यसो यताको अवलोकन गर्छौँ। अनि हाम्रो भिडियोमा पनि देखाउँछौँ, हजुरहरू पनि हेर्नु होला अनि आउनु होला होइन। अनि त्यही हो, खाना खानालाई यहाँ छ हाम्रो नेपाली थाली, नेपाली थाली खाना आउनु होला होइन। त्यो अब यतातिर चाहिँ विदेशीहरू चाहिँ प्रायः आइराखेका हुन्छन् होइन। अब हामी चाहिँ नेपाली नै पर्ने हो क्या, हामी पनि विदेशी हो कि आजको दिनको लागि कमल। ठिक छ। अनि यता चाहिँ पुरा कल्ली कल्ली कपाल तिम्रो चाउरी परे गाला हो क्या, कल्ली कल्ली कपाल तिम्रो चाउरी परे गाला त छैन, चाउरी त परे होइन, तर पनि कल्ली कल्ली कपाल हुन्छ। अब हामी चाहिँ माथिकोतिर जाउँ है त, जान मिल्छ कि नै ट्याक्क लाएर चाहिँ। यता चाहिँ जङ्गलै जङ्गल छ। अब यहाँ चाहिँ भ्यू टावर हो। अब यसो भ्यू टावर, यहाँको भ्यू टावर हेर्दैौ न त के छ, पुस छ पुस छ। माथि जान मिल्छ है?
माथि टिकट लाग्छ, टिकट लिनुहुन्छ?
टिकट कति कसरी छ?
50।
ए ठिक छ, 50 त लिगौँला नि। यहाँदेखि चाहिँ हामीले टिकट चाहिँ लिख्नुपर्ने हुन्छ 50 ट्याक्क लाएर। एन्ड then त्यसपछि हामी लागिन्छ। हाम्रो भ्यू टावर जानको लागि चाहिँ टिकट यहीँ होला, म चाहिँ टिकट लिख्छु गाइस, अनि त्यसपछि यो गरौँ। एन्ड then हामीलाई भ्यू टावरको पनि टिकट लिइसक्यो। अब हामी चाहिँ भ्यू टावरको अवलोकन गर्न जाँदैछौँ, हेरौँ गाइस है त। भ्यू यताबाट पनि जान मिल्छ होला नि, छिर्नु त मिल्छ होला नि, मिल्छ। हामी यताबाट पनि छिर्दैौँ। यहाँ चाहिँ हाम्रो चाहिँ सब खानाको लागि चाहिँ व्यवस्थित छ ट्याक्क लाएर। अब हामी यहाँदेखि चाहिँ फाइन्डिङ हो कतादेखि चाहिँ हो खै सोधौँ न यसो कतादेखि हो भनेर चाहिँ। यता चाहिँ हाम्रो भ्यू टावर छ हाम्रो, यहाँदेखि हो माथि जाने।
त्यो सानो दिनु त मलाई हजुर लैजानुहोस्।
ल हामी चाहिँ यहाँदेखि अब भ्यू टावर गइन्छ गाइज, घुमी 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 घुमी। हेलो साथी, यता हेर्न के छ, यसो केही बोल्न लगाएको त दुई चार शब्द।
के बोल्नु?
यसो साथीको च्यानलमा सब्सक्राइब हानिदिनु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो, छैन के गर्नु होइन, ठिकै छ। एन्ड then हामी चाहिँ म एक्लै भए पनि बोलेर हिँड्छु, के गर्नु। यो चाहिँ हाम्रो भ्यू टावर यहाँदेखि देखिने दृश्यहरू है। अहिले चाहिँ कोही पनि छैनन् जस्तो छ। हाम्रो त उहाँको भ्यू टावरभन्दा सानो रहेछ। यहाँ चाहिँ यसो मन्दिर पनि देखाइदिन्छु ल हजुरहरूलाई। एन्ड then यो चाहिँ हाम्रो भालेश्वर मन्दिर। अझ यहाँदेखि माथिदेखि अझ खतरा देखिन्छ। गाइजहरू माथितिर जाउँ न एकचोटि चाहिँ। Take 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 take. हामी यहाँदेखि चाहिँ
बन्द गरिसकेर
खोइ यहाँदेखि देखिँदैन केही नि, खोइ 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 देखिँदैन यार, क्यामेरा खै देखिँदैन। गरिदिइहाल्छन् बन्द। अब ऊ हिमालहरू चाहिँ देखि ऊ गरिरहेको छ, छोपिएको छ भन्दै थियो के अरे मन्दिर हाम्रो। टेलिस्कोपबाट चाहिँ हामीले यहाँ हेर्दैछौँ। टेलिस्कोपबाट नि जुम गर्ने हो क्या। एन्ड then हामी चाहिँ यहाँ पार्कमा आयो। अब विदेशीले चाहिँ, विदेशी आइमाईले चाहिँ फोटा भिडियो no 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 भनेर चाहिँ कराई किन रहेछ खै थाहा नै भएन। एन्ड then हामी चाहिँ अब यहाँदेखि चाहिँ फेरि तल जाँदैछौँ, पार्कमा घुम्दैछौँ हामी बच्चा बच्चीको पार्कमा चाहिँ। अर्कै दुनियाँ छ गाइस होइन, होइन जे भए पनि यता अर्कै दुनियाँ छ, अब कसैको अर्कै दुनियाँ छ, हाम्रो अर्कै दुनियाँ छ होइन।
काम साफै बस्नु।
त्यही हो, सबैको आफ्नै दुनियाँ हुन्छ, ऊ त खच्चडको आफ्नै दुनियाँ छ, त्यही छ हो। यहाँदेखि त जङ्गलै जङ्गल बाटो छ क्या अरे। फ्री हिल भनेको के रहेछ यार। उक्लिँदैछ पहाड, उक्लिँदैछ फेरि फलमा। ल ल ल, कमल कमल कमल। एन्ड then हामी चाहिँ साइकलिङ चलाउँदैछौँ गाइस, ट्याक्क लाएर चाहिँ बिस्तारै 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 लाग्ने रहेछ गाइस, लास्टै डर लाग्ने रहेछ बिचमा आउँदाखेरि त। कति स्पिडमा हिँडिरहेको म त होला। यो एउटा हातले साट्दाखेरि चाहिँ यहाँदेखि चाहिँ यही हो उ गर्ने चाहिँ फर्किन्छ कि नै
फर्किन्छ।
ट्याक्क लाएर अब हामी फेरि फर्किनु पर्ने हुन्छ है त।
चार्जै सक्यो गाइज यार, साइक्लिङमा साइक्लिङ गर्दा गर्दै चार्जै सक्यो। ट्याक्क हाम्रो साथी चाहिँ वहाँ पुगिसक्यो, म चाहिँ फेरि चार्ज अन गरेर चाहिँ हिँड्दैछु। के गर्ने एक्लै। यता हाम्रो भ्यूहरू देख्न सक्नुहुन्छ ट्याक्क लाएर। एन्ड then यता चाहिँ हाम्रो मन्दिर, यता चाहिँ टक्क है त सर। वाउ।
तिम्रो पनि कछडा सेतै छ।
एन्ड then हामी चाहिँ अब फर्किने क्रम चल्दैछ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। टिकटहरू दुईजनाकै छ है, दुईजनाकै ट्याक्क देखाएको छ। हामी चाहिँ अब फर्किँदैछौँ गाइस। एक्जिट रुम चाहिँ यहाँदेखि अब हामी चाहिँ यतादेखि चाहिँ जानुपर्ने रहेछ साइक्लिङ साइक्लिङ। एन्ड then त्यही हो, अब हामी चाहिँ तल गइन्छ। अनि हेरौँ ल, अब बाटोबाट चार्जिङ पनि धेरै छैन, यसो विचार गरेर चाहिँ भिडियो बनाउनु पर्छ यार। एन्ड then guys हामी चाहिँ तल झरिकन चाहिँ अब एक्जिट हुँदैछौँ। हामी निस्किसक्यो, हाम्रो घुमफिर पनि भइसक्यो। अब हामी चाहिँ हाम्रो रुमतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। एन्ड त्यही हो, अब निस्किन चाहिँ यतादेखि निस्किँदो रहेछ, जाँदा चाहिँ टिकट काटेर यतादेखि जानु रहेछ। अनि यहाँ चाहिँ अब आमा बुवाहरू हुनुहुन्छ। अनि दिउँसो चाहिँ बिहानभन्दा अलि धेरै मान्छेहरू नै हुने गर्ने रहेछन् होइन। गाइस अब हामी चाहिँ अब लाग्ने ट्याक्क लाएर अनि अब रुमसम्म पुगिन्छ। अर्को झन्डाहरू, विदेशी झन्डाहरू छ जे भए पनि है। ल गाइस त्यही हो, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु पऱ्यो, त्यही हो अरूभन्दा पनि। अनि बिस्तारै बिस्तारै हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने बिस्तारै बिस्तारै भिडियोहरू टन्न अरू अरू पनि आउँदै गर्छ, दिनदिनै आउँछ, डेली भ्लग आउँछ। गर्नु भएन भने त त्यस्तै हो, उस्तै गऱ्यो हप्ता महिना एक दिन नै आउँछ। काममा लाग्यो भने त के गर्नु, गाह्रो छ नि त, जिन्दगी यस्तै छ। त्यही हो गाइस, अब काम गर्न थाल्यो भने डेली भ्लग आउँदैन। हजुरहरूले माया सपोर्ट गरिदिनु पऱ्यो। हजुरहरूले माया सपोर्ट गरिदिनु भयो प्रत्येक भिडियोमा चाहिँ मिलियन भ्युज आयो भने चाहिँ बसेर खान पुग्छ, नत्र भने त काम गरेर त खान पऱ्यो। अनि दिनदिनै भिडियो बनाउनु त सकिएन, पेट त भर्नु पऱ्यो नि। अब हजुरहरूले चाहिँ मिलियन भ्युज पुऱ्याइदिनु हो भने चाहिँ दिनदिनै बसी बसी खाँदै भिडियो बनाउँदै गर्छु म ल। त्यो गाइस सपोर्ट र माया चाहिँ गर्नु पऱ्यो है। अब आजको चन्द्रगीरि को यात्रा भइसक्यो, अब चाहिँ बाटोमा हामी फर्किँदैछौँ रुमतिर चाहिँ। अब त्यो गाइस let's see.